सिरहा सदरमुकाममा आज मंगलबार विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। सिरहा नगरपालिकाको आयोजना एवं सामुदायिक सेवा केन्द्र सिरहा लगायत विभिन्न संघ संस्थाको सहकार्यमा आज आत्महत्या सम्बन्धी दृष्टिकोण बदलौं भन्ने नाराका साथ सिरहा विश्व आत्महत्या दिवस मनाइएको हो। दिवसको अवसरमा सदरमुकाममा रहेको श्रीचन्द्र नमुना माध्यमिक विद्यालयको अगाडिबाट निस्केको जनचेतनामूलक र्याली सिरहा बजारको विभिन्न भागको परिक्रमा गरी सिरहा नगरपालिकाको सभा हलमा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। आयोजित कार्यक्रममा बोल्दै प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले विश्वमै अहिले आत्महत्याका घटना बढिरहेको धारणा राखेका छन्। गरिबी, अशिक्षा, बेरोजगारी, घरेलु हिंसा, मानसिक तनावका लगायत विविध कारणले आत्महत्याका घटना बढिरहेको उनको भनाइरहेको छ।
विश्वव्यापी रूपमा यो आत्महत्या चाहिँ भइरहेको छ। त्यसैले अब यसलाई रोकथाम गर्नको लागि पनि हाम्रो एक्लो प्रयासले सम्भव छैन। वर्ल्ड वाइड रूपमा चाहिँ हामी यसको कारण पत्ता लगाएर यसलाई निदान गर्नुपर्छ भन्ने मलाई लाग्दछ र पूर्ववक्ताहरूले भन्नुभएको चिज पनि त्यही नै हो। र सबभन्दा ठुलो यो मानसिक स्वास्थ्य समस्या चाहिँ रहेछ। अब हामीहरूले यो आत्महत्या रोकथाम गर्ने हो, यसलाई नियन्त्रण गर्ने हो, न्यूनीकरण गर्ने हो भने पहिलो प्राथमिकतामा चाहिँ मानसिक स्वास्थ्य समस्यालाई चाहिँ राखेर हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। र हाम्रो तथ्याङ्कहरूले जसरी यो दिनानुदिन अब हामी सिरहा जिल्लामा छौँ, सिरहा जिल्लाको तथ्याङ्क हेर्दाखेरि देशव्यापी रूपमा सबभन्दा बेसी चाहिँ सिरहामा आत्महत्या हुँदै क्या हो भन्ने खालको लाग्छ। तर हामी त अर्को जिल्लामा पनि बसेर आएको छौँ, अर्को जिल्लामा पनि बसेर आएको छौँ। धेरै जिल्लामा गर्दा जुन जिल्लामा गयो त्यही जिल्लामा चाहिँ धेरै आत्महत्या गर्दा रहेछन् जस्तो चाहिँ लाग्छ।
जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका आपराधिक घटनाहरूमध्ये सबैभन्दा बढी आत्महत्याका घटना दर्ता भएको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रमुख एसपी रमेश पण्डितले जानकारी दिएका छन्।
वर्ष उमेर समूहको मान्छे चाहिँ 78-79मा चाहिँ कतिजनाले गरेको छ भने 158जना चाहिँ टोटल मध्ये 18 वर्ष उमेर समूहको 45 जनाले गरेको छ, 19देखि 30 वर्षको 76 जनाले गरेको छ, 31देखि 59मा 54 जनाले गरेको छ भने 60 वर्षभन्दा माथि उमेर समूहमा चाहिँ 14 जना मान्छेहरूले चाहिँ सुसाइड गरेको अवस्था रहेछ। त्यस्तै गरी 79-80को डाटालाई हेर्ने भने 18 वर्षभन्दा कम उमेरमा 43, 19देखि 30 उमेर समूहमा 82, त्यस्तै 31देखि 59 समूहमा 45 र 60भन्दा माथि 16 जनाले आत्महत्या गरेको डाटा छ। र यो 80-81को डाटामा हेर्ने हो भने 18 वर्षदेखिभन्दा मुनिको 24 जना, 19देखि 30 वर्षको 90 जना, त्यस्तै गरेर 31देखि 59को 76 जना र 60 वर्षभन्दा माथिको 7 जनाको समूहले चाहिँ आत्महत्या गरेको तथ्याङ्क।
जिल्ला प्रहरी कार्यालय सिरहाको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा सिरहामा 564वटा आत्महत्याका घटना दर्ता भएका छन्। आर्थिक वर्ष 2078-79मा झुन्डिएर आत्महत्या पुरुष 58, महिला 53, बालिका 17 र बालक 6, त्यस्तै विष सेवन गरी पुरुष 13, महिला 33, बालिका 7 र बालक 2 गरी कुल 181। आर्थिक वर्ष 2079-80मा झुन्डिएर पुरुष 65, महिला 45, बालिका 13, बालक 26, त्यस्तै विष सेवन गरी पुरुष 14, महिला 19, बालिका 1 र बालक 3 गरी कुल 186 र आर्थिक वर्ष 2080-81मा झुन्डिएर पुरुष 69, महिला 58, बालिका 23, बालक 9, त्यस्तै विष सेवन गरी पुरुष 12, महिला 21, बालिका 3, बालक 2 गरी 197वटा आत्महत्याका घटना जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका छन्।